हामी अब यहाँबाट चाहिँ हामीले कुरा गऱ्यौँ, डाक्टर सरहरूसँग कुरा गऱ्यौँ।
पानी खान जाने।
अब चाहिँ टाउकोमा केही कतै त्यो टाउको चोटले चाहिँ अलिकति असर भएको छ कि पुरानो चोटले भनेर हामी अर्को डाक्टरसँग पनि भेट्न जाँदैछौँ, हो कि होइन? हो होइन? ल, हामी धेरै ठिक भएको छौँ।
आउँछ।
किन?
के बनायो भन्नु त?
मिनालाई चाहिँ हामीलाई पसल खोल, मलाई पसल खोलिदिनु, अनि म चाहिँ भाइ बहिनीले हेर्छु भन्छ होइन?
हो,
कति लाखको पसल?
के को पसल?
चटपटे पसल, चटपटे बेच्ने पसल क्या।
चटपटे। अनि भरे आफै खायो भने चटपटे
मलाई आउँछ नि त चटपटे के बनाएर दिने अरूलाई, अनि त्यही त, अनि त्यो अनि अरूलाई खाना खुवाउने,
आउँछ? ए हुन्छ,
खेम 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 खेम।
भात पकाइदिने, त्यस्तै हो। त्यस्तै त्यस्तै किराना पसलहरू क्या बनाइदिनुहोस्, म बस्छु चाहिँ भने त्यही हो।
खाएर आएको अरे। अनि त्यो चाहिँ कहाँ बनाउनु, नेपाल टारमा कि धरानमा?
अनि
नेपाल टारमै
नेपाल टारमै
सुन न मिना, मिना प्लिज एक्सक्युज मी मिना, त्यस्तो भाइलाई चाहिँ एकजना व्यक्तिले म पढाउँछु भन्नु
भाइ मान्नु पर्यो नि त, म के गर्नु त मानेन।
मान्छ होला नि त। मिनाले यसो भन्नुपर्छ, भाइ तिमी राम्रो पढ, म पसल गर्दै गर्छु भन्नु
म पनि पढाउँछु, कसले कसले रोक्दो रहेछ, म पढाउँछु भाइलाई।
भाइलाई। अनि पैसा चाहिँ कसरी पाउँछौ त?
भाइलाई पढाउने?
अनि के गरी भन्नु त अनि तपाईँहरूको कुरै बुझ्दिनँ म। अनि
यस्तो हो, मैले भन्नु खोजेको चाहिँ त्यो एकजना अङ्कलले पैसा पठाइदिनुहुन्छ अरे होइन, अनि पैसा पठाइदिनुहुन्छ अरे, अनि एडमिट गराइदिनुहुन्छ अरे क्या, एडमिसन गराइदिने, जिन्दगीभरि पढाइदिन्छु भाइलाई।
खै बहिनीहरू खै? ओहो, राम्रो कुरो त अनि।
अनि मिनाले चाहिँ पसल खोलिदिउँ, मिना पनि तर पसल सँगसँगै पढ्नुपर्छ भन्दै हुनुहुन्छ। तिमी पढ्ने कि पसल गर्ने?
पसल पनि गर्ने, पढ्ने पनि।
पढ्ने पनि पसल पनि गर्ने।
कति?
मिना आज माछा खाने कि खसी खाने?
म माछा खाने कि खसी खाने?
माछाको मासु खाने? ल हुन्छ, मिनालाई माछाको मासु खाउँ।
माछाको मासु।
मिनालाई बहिनी आउनु न, यतापट्टि बस्दा हुन्छ।
बस्नु बस्नु,
त्यो जहिले एउटामा। हजुर, हेलो,
खाना मलाई बढी हुन्छ।
उनीहरूलाई चाहिँ लिनु जानुपर्ने भयो।
हुन्छ।
राख्नु राख्नु, उता उता सरलाई दिनु न, सरलाई।
सर
ए ल, ए ल ल ल ल ल ल ल,
के खाने?
माछा भन्नु त, माछा
के खाने? खाना अझै खाना बस्नुहुन्छ, खाना खाँदै
आज मटन खानु, आज मटन खानु। तर माछा खाने हुँदैन, माछा अड्काउँछ क्या नानीले,
के खाने? खसीको खाउँ न त।
नानीले अड्काउँछ मटन। वो के अरे अब खुर्सानी खानु सकिन्छ?
नानीहरूले नखाने भनेको त।
ए लु त्यसो माछै दिनु नि त, माछा अलिक ऊ होला।
माछा
एकदम मजा।
दर्शकबिन, यतिखेर नानी मिनाको चाहिँ हामी खाना खुवाउँदैछौँ। यो भाइरल रुख धरानमा यदि कोही आउनुहुन्छ थाहा छ भने यो भाइरल रुख हो, यहाँनिर पेट्रोल पम्पको छेउमा भएको छ, यहाँनिर खाने ठाउँ छ। ढुङ्गा भयो, ढुङ्गा
मिनालाई, बहिनीलाई
यो दिन्छु ल, यसमा काँडा कम हुन्छ क्या।
झोल हालेर खानु मिना। अरे खुर्सानी चाहिँ कति धेरै खाएको,
माछै खाउँ, माछै दिनु न।
मासु खानुहुन्न?
नखाउन झन् यस्तो
कुखुरा
माछा त झन् खसी बङ्गुर हुँदैन क्या, त्यस्तो चिल्लोहरू हुँदैन क्या तिम्रो।
कुखुरा दिनु न, कुखुरा खाने होला। दुई ठाउँ सरलाई माछा दिनु,
मम्मीलाई चाहिँ के?
तिन ठाउँ।
तिन ठाउँ, तिन ठाउँ।
तिन ठाउँ
उहाँले माछा खाने अरे।
मिनाको खुवाइ डेन्जर। ल ल ल खाऊ खाऊ, ठिक छ,
मान्छे भन्ने ठुलो छ त।
होइन, तपाईँलाई पनि मासु पुग्छ खसीको।
मजाले खाने ल।
एकजना उहाँ भाइलाई चाहिँ उता छुट्याएर राखिदिइसक्यो। तपाईँलाई के दिउँ दाइ? माछा दिन्छु ल। होइन, उता दिए त उहाँ माछा खाने अरे।
तपाईँ खानु त्यो
म मटनै खाने।
तिन ठाउँ चाहिँ हो के। ल अब हामी खाना खान थालौँ ल।
चेक जाँच भइसकेपछि यति बेला हामी बुढा सुब्बा मन्दिरतिर मिना बहिनीलाई चाहिँ घुमाउन
घुमाउन लानलाई हामी खोजिरहेको छौँ।
लानलाई हो।
मिना बहिनीलाई हिजोभन्दा अस्तिभन्दा कति धेरै सुधार हुनुभएको छ। यो चाहिँ दर्शक होइन, भगवान रूपी दर्शकवृन्दहरूको आशीर्वाद अनि तपाईँहरूकै सहयोग सल्लाह अनुसार हामी त्यही त्यही काम पनि गर्दैछौँ होइन मिना?
भगवानको आशीर्वादले होला।
र हामीले एकजना डक्टरलाई देखाइसकेको छौँ। अब हामीले टाउको सिटी स्क्यान पनि गर्नेछौँ।
सिटी दुईजनै डक्टरले देखाउनु चाहिँ देखायौँ।
दुईजना डक्टरलाई देखाउनेछौँ र 3 बजी बोलाउनु भएको छ डक्टरले।
यो पुरानो घाउ छ त्यसको कारण चाहिँ होइन भन्ने कुरा, तर पनि एकचोटि सिटी स्क्यान चाहिँ गरेर के रहेछ भनेर हामी फेरि विशेषज्ञ डाक्टरसँग पनि होइन हेरेको छु।
चस्मा खोइ मिनाको।
अब यहाँनिर हेर्नुहोस्, हामी बुढा सुब्बा मन्दिरतिर लगेर घुमाउनेछौँ र 3 बजीपछि फेरि हामी घोपा क्याम्प लानेछौँ चाहिँ
त्यो फलोअपको लागि।
फलोअपको लागि। अघि पनि लगिसकेको छौँ।
त्यस पछाडि चाहिँ फेरि हामी 1 विक आफ्टर, एक हप्ता पछाडि फेरि हामी
एकदमै राम्रो डक्टरलाई देखाउनेछौँ आज।
एकदम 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 राम्रो
डक्टरको नाम के भन्दै हुनुहुन्थ्यो?
डाक्टरको नाम कैलाश आलोक सिटिसन।
बिग सर, डक्टरको नाम के हो? आलोकनाथ दाहाल,
वरिष्ठ
आमामामा कति राम्रो दिनुभएको छ दर्शकवृन्द।
वरिष्ठ सर्जन, वरिष्ठ
निकै राम्रै भइसक्यो।
एकचोटि
surgery
surgeon doctor हुनुहुन्छ, डाक्टर
ए सर्जन हो।
एकचोटि गीत गाइदिउँ मिना, जेसुकै
आलोकनाथ दाहाल हुनुहुन्छ।
माया धराना ओ माया धराना
उहाँ चाहिँ न्युरो सम्बन्धीको वरिष्ठ
पक्कै पनि अहिले एकदम सुधारमा आएको छ हाम्रो।
धरनाको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी ओ माया धराना।
धराना।
यो सब।
एकचोटि दर्शकवृन्दलाई मिनाको आवाजबाट केही हुन्छ कि केही जान्छ कि के भन्न चाहनुहुन्छ मिना?
म चाहिँ नेपाली महानहरूलाई चाहिँ म खुसी छ, नेपाली मनहरूलाई चाहिँ म एकदमै खुसी चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
नेपाली मनहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु।
हजुरहरूले मलाई नसिकाएको शिक्षा पनि सिकाइदिनु भयो, धन्यवाद।
हामी चाहिँ मिनालाई मन्दिरमा पनि ल्याएको, बुढा सुब्बा मन्दिरमा। मिनाको चाहिँ के हुन्छ त होइन, मिनाको चाहिँ कस्तो अवस्था छ त, कहाँ लाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर मिनाको यस्तो छ। मिना यता श्याम सरसँग घुम्दै हुनुहुन्छ। श्याम सर पहिलोचोटि हो तपाईँ? ए दोस्रोचोटि। मिना, बुढा सुब्बा मन्दिर कस्तो लाग्यो है? है मिना, वा मिना, मिना र म एकचोटि ल मिना त्यति ल। वा मिना
मिना चाहिँ बुढा सुब्बा मन्दिरमा चाहिँ
दर्शन, वा वा।
मिना चाहिँ बुढा सुब्बा
आजै गई बुढा सुब्बा लेखुला बसैमा, एक बारको यो हाम्रो जोनी।
मेरो यहाँ केही पनि झर्नु भएन।
कहाँ गएको? ल मिना अघि यता गयो कि गएन मिना? ए त्यहाँ त्यस्तो गर्नु हुँदैन नि मिना। कसले टिका लगाइदिएको मिनालाई?
मलाई यहाँ बाले लगाइदिएको, त्यहाँ बाले
बाले यहाँ आऊ, यहाँ आऊ। त्यहाँ चढ्नु हुँदैन, त्यो त देउता हो मिना।
थाहा छ त देउता भनेर।
ल आऊ यता आऊ,
मेरो आज भएको
आऊ। कस्तो खालको लगाइदिएको त्यति धेरै, अन्त सबै नाक मुख छ, त्यो मुखमा पस्यो
अनि तेल थियो त्यो धेरै यस्तो थियो।
के हो? यहाँ आऊ, यहाँ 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 आऊ।
ल तपाईँले हेर्दै हुनुहुन्छ होला होइन, हामी धरानको विभिन्न ठाउँमा मिनालाई घुमाउँदैछौँ, विभिन्न ठाउँमा मिनालाई हामी रमाइलो गराउँदैछौँ, इन्टरटेनमेन्ट गराउँदैछौँ।
मिनालाई धेरै रहर लागेको हो।
मिना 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 त्यसो न।
पूजा गरिरहेको
ल गाइसहरू कति धेरै टिको लाग्यो मिना, बा यार।
मिनाको एकदम चाहिँ डेभलप भइरहेको छ, ऊ अलिकति सन्चो हुनेमा गइरहेका छन् र उसलाई 3 बजे गोपा क्याम्पमा चाहिँ सिटी स्क्यानको लागि फलोअपमा बोलाएको छ, फलोअपको लागि बोलाएको छ।
मिना मिना यता जाऊँ, हेलो गर न, सेवा रो गर्नुपर्छ त दिदीहरूलाई, सेवा रो गर्नु पर्दैन।
मिनालाई चाहिँ अलिकति मोड फ्रेस होस्, मोड मोटिफाइड हुनको लागि उसलाई चाहिँ
मिना बुढा सुब्बा बोकेर
र उसले चाहिँ एकदम टिका पनि चाहिँ तल नाकसम्म चाहिँ
खै मिना, ए यता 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 मिना।
टिकाको फोटो खिच्ने गरी झर्ने गरिरहेको थिएँ।
मिना चाहिँ बुढा सुब्बा मन्दिरभित्र गएर पूजा गर्न थालेको छ। त्यतिखेर चाहिँ कसरी हुन्छ म ठिक हुनु पर्यो आफैले भनेर मिना मन्दिरभित्र एकदम यतिखेर पूजा दर्शन गर्दै हुनुहुन्छ। मिना let's go, come here Mina. अलिअलि गरेको होला नि। ल
मिना चाहिँ बुढा सुब्बा मन्दिरको चाहिँ मेन मन्दिरभित्र चाहिँ गएर चाहिँ पूजा गरिरहेका छन्।
बुढा सुब्बा मन्दिरमा भित्रै गएर आफैले पूजा गर्दै हुनुहुन्छ।
पुजारी बालाई पनि बा
ए बाबाले माग्नुपर्छ त्यो, बाबाले, पुजारी बाबालाई। ए ल ल ल ल ल ल
आहा,
परी भएर आयो त,
मिना कता हो?
स्वर्गकी परी।
मन्दिरभित्रै हरा त मिना त। ओहो, ल जाऊँ माथि आऊ।
ल जाऊँ माथि जाऊँ मिना। मिनाको अर्को नाम त मैले बिर्सिसकेँ।
अनु हो,
ए नगर्देऊ न, बाबाले भित्रै थुन्यो त अन्त।
बा खोल्नु है, त्यत्तिकै आउँदैन नि।
ल खोलिदिनुपर्छ, बाबाले रिसाउनुहुन्छ अहिले।
उता पनि होला नि त ढोका,
छैन नि उता मिना,
हेर्नु यहाँ
कहाँ? ए ल कस्तो देखियो?
राम्रो देखिएछ।
यता जाऊँ मिना, यहाँ माथि एउटा राम्रो छ
यता आऊ।
कहाँबाट राम्रो छ देखाएर,
बस्ने ठाउँ।
कहाँ
त्यो अलिअलि पुछ न, त्यो कलरै कलर लागेको पुछ त।
कलर लागेको राम्रो हो त हौ,
टिकाको कलर मुनि पुछ त
सबै सबै पुछ। ओहो
रुमाल हो त यो।
पुछ पुछ पुछ।
होइन,
बुढा सुब्बा मन्दिर ए नगर्नु त्यो, नचलाउनु त्यो। नै त्यो चलाउनु हुँदैन नानी, बाबाले मागेर मात्रै।
चलाउनु हुँदैन त्यो।
यता ल
त्यस्तो नहुनु दिल बस्यो नाच्छु नाच्छु।
खै त हेर्न एकचोटि म फोटो खिचिदिन्छु मिना। वाह क्या राम्रो यार।
हजुरहरूले धेरै ठाउँ घुमाइसक्नुभयो, अब मलाई घर जानु छ, घर जानु मन लाग्यो।
ल जाउँ जाउँ ल जाउँ। ल खै चप्पल?
चप्पल मैले खोलेरै आएको छु।
ए ल खोलेर आएको छौ, ल लगाऊ चप्पल लगाऊ। धन्यवाद भन्नु पर्दैन।
धन्यवाद धन्यवाद।
छैन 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 मिना, त्यसो नगर्नु। अस्ति भन्दा धेरै राम्रो नि दिदी, कस्तो कस्तो देख्नु भएको थियो अस्ति
अस्ति त धेरै बिजोग देखेको थियौँ हामीले,
है? उसको ए के के गरेको देख्नु भएको थियो?
होसै थिएन उसको। धेरै उसले कस्तो कस्तो गतिविधिहरू गर्थ्यो क्या उसले, लुगा गर्ने थाहा नपाउने जस्तो थियो नि त ऊ।
ए हो ठिक ठिक ठिक, हो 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 हो।
धेरै राम्रो भएको छ
यी अर्को पनि लगिदिउँ हौ यता।
के किन्दैछ हौ?
मलाई फेरि थोडा छुनु मन लाग्यो,
ए त्यस्तो चुन्नु हुँदा बिग्रिन्छ नि त,
बिग्रिँदैन नि।
बिग्रिन्छ मिना।
मैले छुको
मिनालाई भाइ बहिनीको माया लाग्छ?
लाग्छ।
माया गरेको देख्छु
म त सबैलाई माया गर्छु, तपाईँलाई बाहेक होइन, म त सबैलाई।
मलाई पनि, मलाई चाहिँ नगर्ने, म तपाईँ बाहेक भन त हौ।
ल
मिना यता, उसको नाम पनि मिना तामाङ हो है।
ए माथि पनि तामाङ नै रहेछ फेरि।
मिना तामाङ
दिदी।
ए लो मेरो दिदी यता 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 आउन।
सेवारो सेवारो।
मैले भनेको
यता आउँछ अरे, यता आउँछ।
लास्सो फ्याफुल्ला।
मात्रै गर्ने, हक मात्रै गर्ने,
दिदी भएर माया गरेको क्या,
के गर्दिन। ल मिना रेस्ट गरौँ आऊ।
मिना कुन तामाङ अरे तिमी?
सिङनान हौ, सिङनान। तपाईँ कुन तामाङ हो तपाईँहरू?
हजुर
मोक्तान। आमा हाम्रो बजैको आफन्तै भन्नु हिँड्न त जहाँ गए नि आफन्तै चिन्छु म त, के भन्नु भन्नु।
मिना पहिले कहाँ यसरी बोल्थ्यो त, बोल्दैन नि यस्तो है। अहिले त कति राम्रो भइसक्यो।
अब मिना
चट्टै हुन्छ मिना।
मुक्तान के पर्छ अरे? मुक्तान के पर्छ?
के गर्नु त एउटा
तिम्रो के पर्छ यता?
दिदी
दिदी पर्यो, दिदी
दिदी दिदी पर्यो।
ले जाउँ मिना आऊ।
मिना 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 दिदी बहिनी ल।
फलोअप गर्नुपर्ने 3 बजे। बाई बाई गर सबैलाई।
माया गरिदिनु होला।
अब मिनालाई त हामी कति माया गर्छौँ गर्छौँ।
हामी सबैलाई माया गर्छौँ।
मिना माला लाउँछौ भने म पनि दिन्छु तिमीलाई।
ल ल
ल गिफ्ट दिने, गिफ्ट।
ल गिफ्ट अरे।
के लाउँछौ?
माथि
के लाउने त? यो लाउने?
ल
हेर यहाँसम्म मात्र अनि मेरो
उता दिदीको उता मात्र।
ल कुन लाउने लु
ल आहा, रेड लाउने, रेड डायमन्ड
गिफ्ट दिदीले।
हो त लाउने, ग्रिन यो उसले त चलेकै खाँदो रहेछ त हौ।
ग्रिन डायमन्ड।
अनि चलेको यति
बा चलेकै छ
ए यो चल्तीको हो?
चल्तीको हो त।
ए मिनाले
कलर पनि ग्रिनै अहिले चल्तीमा छ नि।
ए ल मिना उहाँको नाम सोध्नु न।
ग्रिन चल्ती।
हालिदिइहाल्नु है। तपाईँको नाम चाहिँ के होला?
मेरो कविता।
आमा कविता।
तेरो दम्पति भन्दा रक्षा माचर माचर बुढा सुब्बा बाजे बज्यूलाई सम्झेर दिएको चट्टै आशीर्वाद शिरमा बस्नु लागुन्, यथा सम्पत्तिको मालिक नै भएर खान पाओस्, निरोग सबैले माया गुण हुने, ज्ञानी हुने, ठुलो मान्छे भएर अहिले यो दाइले दिएको आशीर्वादले गर्दा भविष्यमा ठुलो मान्छे नाम
सबैले माया
हुन्छ, धन्यवाद। ल हस्, धन्यवाद तपाईँको सल्लाहको लागि।
चलाएर गरी खान पायोस्। यो दिएको आशीर्वाद चाहिँ थपक्क शिरमा बसुन्, दाइले दिएको आशीर्वाद केही नभने थपक्क शिरमा बसुन्। तिम्रो शरीरका रोग व्याध छेदभाद सबै नभई गएर हरण भएर जाउन्।
ल धन्यवाद।
ल ल नमस्कार, धेरै धेरै धन्यवाद।
ल ल
ल हजुरहरूलाई पनि धेरै धेरै ल नमस्कार, धन्यवाद, जय जय होस्।
हस्, धन्यवाद।
ल
अब म हेर्नु है त यहाँ म के गर्दैछु गाइज।
ल तपाईँहरूको पनि यो क्षेत्र एकदम अगाडि अग्रसर भएर जाओस् होइन।
हस् हजुरलाई धन्यवाद है।
एउटा पण्डितजीले चाहिँ अब तपाईँहरूलाई मान्ने गुन्ने आदरणीय दाजुहरूलाई चाहिँ दिएको आशीर्वादले गर्दा आउने दिनहरू राम्रो होस्। अब बहिनीलाई एउटा दाइ सम्झेर एउटा
यसलाई आनन्द भइरहेछ दर्शन यतिखेर बुढा सुब्बा परिसरमा आएर। यो क्षेत्र नै यस्तै छ क्या, यो आनन्द।
नमस्कार हुन्छ जय गणपतिमा सहयोग हुन्छ।
छल छल छल्क्यो पानी गीत गाइदेऊ कम्मरमाथि पटकी।
छल्क्यो पानी
पानी चाहिँ जवानी कम्मरमाथि पटुकी पटकी माथि घैला घैलामा कुवाको पानी पानी खाने न्यु पारी कथन कति बैमानी मै प्यारी ठोकी रेशम मेरो जवानी
गाना
मै प्यार।
आजको लागि
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यतिखेर चाहिँ मिना चाहिँ धरानको विभिन्न रमणीय ठाउँहरूमा घुम्दै हस्पिटलमा पनि निस्किँदै अहिले चाहिँ हामी एउटा बुढा सुब्बा मन्दिरमा आएका छौँ।
बुढा सुब्बा मन्दिरमा
यो मन्दिरमा कस्तो फिल भयो?
एकदम के मलाई त त्यो तिहार हुन्छ नि, मेरो म कार्तिकमा जन्मेको के तिहार हुन्छ नि, त्यो तिहार भन्दा नि ठुलो महान दसैँ आएको जस्तो लाग्यो आज त।
दसैँ सबैले माया गर्नुभयो, कसैले माया, कसैले माला, कसैले यो गिफ्टहरू, कसैले मिठाई होइन।
अघि सबैजनाले माया गरिदिनु भयो त्यसैले क्या
यहाँ धेरै मिनाको पनि दर्शकहरू हुनुहुँदो रहेछ होइन।
दर्शक हुनुहुँदो रहेछ, धेरैभन्दा धेरै स्वागत गरिदिनु भएको छ।
उहाँले धेरैभन्दा धेरै धन्यवाद भनौँ,
नेपालीको शिर उचाली भनेको यही हो।
यही हो होइन।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन चियरी जय ज्योति बाली अन्धकारमा चम्किन्छ भनेको यही हो।
वाउ। अब अलिकति मिना
यो नेपाली भनेको चाहिँ यो देश नेपालको टोपी हुन्छ नि शिर, शिरको हिमाल यस्तो हुन्छ होइन साथी हो, बुझिरहनु है।
कति माया लाग्दछ होइन मिना।
यहाँ को बोल्नु हुनुहुन्छ?
अब एकचोटि लास्ट कुरा गरौँ मिना,
त्यहाँ बोलाइसक्नुभयो अनि हेर त जताततै मेरो त।
तपाईँहरूलाई एकैछिन यो सकेर दर्शकबिन, यो अहिलेसम्मको हाम्रो भिडियो तपाईँहरूलाई क्रममा प्रत्येक भिडियो प्रत्येक एपिसोड चाहिँ क्रमागत रूपमा हामी तपाईँहरूलाई देखाउँदैछौँ।
ल हस् सर,
के कस्तो लागिरहेको छ, मिनाको स्वास्थ्यमा कस्तो भयो, जस्तो त्यस्तै कमेन्ट पनि लेखेर पठाउनु होला।
अनि हेरिदिनु होला है।
कुन कुन र कहाँ कहाँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, यो देश यो ठाउँबाट भनेर पनि लेखेर पठाउनु होला, किनभने हामीलाई हौसला प्रदान हुनेछ। र त्यसै गरी मिनालाई सहयोग पठाउनु हुने सहयोगी मनहरूलाई धेरैभन्दा धेरै हार्दिकताका साथ हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नमस्कार,
अहिले यति नै बोलौँ ल।
यति नै। मेरो चप्पल
आज मिना कति धेरै सेलरोटी यता
भयो, झोला भरि।
बाफ्रे झोलामा पो राख्दो रहेछ त अन्त खानु छोडे।
अनि म बाटोमा खानु परेन सर, कस्तो
ले त
मामु रोटी मैले फर्स्ट रोटी खाएँ, 10 रुपियाँ खानु।
म नखाने ल, म दुध चिया खाँदिनँ म्याडम, सरी।
बसेर खानु।
होइन ठिकै छ, ओके, म पानी नै खान्छु, उसले खान्छ। ल
ए
ल के हो
यहाँ राखेर खानु नि मिना, यहाँ खाँदा हुन्छ। खानु ल, अगाउँदै खानु।
नै ठिकै छ, अहिले ठिकै छ, अहिले त्यति नै खाऊ मिना है। लाग्छ औषधि त भर्खर भर्खर चलाएको।
मम्मी बाबा हुनुहुन्थ्यो, त्यो पनि मम्मी बाबाहरू जुन भएको
मिनाको माला धेरै भएछ,
माला यस्तै हो, मेरो त धेरै हुनुपर्छ, मलाई त धेरै लाग्छ।
धेरै हुनुपर्छ।
रोटी चाहिँ कत्रो ठुलो बनाउनु भएको,
रोटी मिठो छ मिना।
एकदम मिठो छ रोटी, मिठो छ।
कसले दिएको? कसले दिएको मिना?
चिया पनि चिया एकदम मिठो छ, तातो छ।
मिना चाहिँ आज धरानबाट चाहिँ घोपा के अरे घोपा क्याम्प अनि बुढा सुब्बा हुँदै बहिनीलाई चाहिँ सौदा दिँदै हुनुहुन्छ।
यता आउनु त, यता आउनु, गिफ्ट पाएको
गिफ्ट खै गिफ्ट आएको साङ्गेन त्यस्तै छैन नि अहिले त, पुरै हो नि फेरि, राम्रो होइन नि, 95% हो फेरि।
तपाईँलाई म के दिनु? मलाई लिएर दिनु भएको चप्पल।
ल ल होइन अहिले उसको गर न तिमीले, अब रुङ्नु पर्दैन उसलाई, 100%। ल अनि
आउनु टिका लाउनु, किन नलाउने?
ल
माथि माथि यता भाइ बहिनीलाई लगाइदिनु, माथि भाउजूहरूलाई लगाइदिनु।
भाइ बहिनीलाई, ल भाइ बहिनीलाई दिनु।
भाउजू
भाउजूले हुँदैन मन्दिरको, सरी।
ए भाउजूलाई हुँदैन, भाउजूलाई हुँदैन।
भाउजूले हुँदैन, हुँदैन, पुरै ठिक भयो नि।
खाना पसिदिएको छु,
कसलाई के भइरहेको छ त?
होइन बसेर
भाइ टिका लगाइदिए।
त्यहाँ बसेर
नानीको म खाने ल
ल
आफै खान्छ।
पुरै ठिक भइसक्यो भन्छु। ल
नानी खाने
अरे पचाउँदैन, सबै ठिक भइसक्यो, 95%। केही गर्दैन ल, खाना साना खाने यताउता उसले सम्झेर लाग्नु
भाइ बहिनीलाई समेटेर ल्याइदिनु।
अझै दुई हात थाप न।
अहिले पो त्यस्तो पो, अनि अस्ति त त्यस्तो हो नि त, अहिले त्यो भएन नि त। ल भाइ बहिनीले पनि मिठाई ल्याएको छ, ठिक्क ठिक्क दिनु। मिना उता राख,
कि ला यो खाने कि त्यो योले ल
हुन्छ राख, अब राख मिनाले राख, भोलि लगाइदेऊ, अहिले छोडिदेऊ, बिहान लगाइदेऊ न।
टिका लाउने।
उता तिम्रो सानो
सीता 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 सीता
सीता बहिनी, मम्मीको नाम सीता होइन?
मम्मीको नाम के अरे?
मम्मीलाई बोलाउ त, यहीँदेखि बोलाऊ है, नजाऊ।
जान्छु क्या, मेरो मालै हुन्छ त।
लु लाएर आउँछु।
नुहाउनु पनि पर्नेछ म।
एकैछिन।
पस्किदिइसके क्या सेलिन्छ खाना।
खाना खाऊ न अनि।
ए, अघि पस्क भनेर पस्किदिइसके भरे सबै किराहरू छिर्छ।
त्यहीँबाट गरौँ।
आदरणीय दर्शकवृन्द, मिना एक्कासी ठिक भयो, घरमा सौदाहरू पनि बाँड्नु भयो, साथमा त्यहाँ दाजुहरूले पनि दिँदै हुनुहुन्छ। मिना आज यसरी एक्कासी खुसीले हामी गदगद भएका छौँ। भिडियो अन्तिमसम्म हेर्नु।